सांप के बच्चे के साथ कभी प्यार न करना, हजारौं कसम खाए तो भी गुन्डे और भड़ुआ का कभी विश्वास न करना भन्छ क्या। कुरा बुझ्यौ निकोलस? यसरी नहोइन, एक दिन हेर, रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्, युरोपियन युनियनका दलाल हुन्, एमसीसीका दलाल हुन् यिनीहरू। मैले निकोलसलाई भनेको यो साँप हो। आखिर सबैभन्दा बढी माया रवि लामिछानेलाई गर्यो, सबैभन्दा बढी बालेन भनेर भन्यो त्यो मान्छेले। बाबुआमाको नाम त्यत्रो लिएन निकोलसले, हो कि होइन? आज यही बालेन, आज यही रविको कारणले नि माइती घरमा सडकमा सुतायो। आज मर्नु न बाँच्नुको दोष हातमा छन्। मैले एकपल्ट निकोलसलाई बचाएको थियो, आज पनि निकोलसलाई बचाउन चाहन्छु। निकोलसका मुद्दामा म अघि होइन, म अघि होइन, निकोलस र जेनजी नै अघि बढोस्, म पछाडि बसेर ठेल्छु तपाईँहरूलाई, म पछाडि बसेर ठेल्छु। मैले नेतृत्व लिनुपर्छ भन्ने छैन। मेरो तन मन वचन धन मैले गर्न सक्ने, किनभने नेपाल र नेपालीको लागि म पछाडि बसेर ठेल्छु। तपाईँहरूले भन्नुभयो नि लिडर को बन्छ मलाई थाहा छैन, भिडले नेतृत्व गर्ने, भिडले निकाल्ने हो लिडर। मैले ठानेर म हुन्छु भनेर हुँदैन हो। रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्, युरोपियन युनियनका दलाल हुन्, एमसीसीका दलाल हुन् यिनीहरू, हो कि होइन? त्यसले गर्दाखेरि यिनीहरूको कारणले, मैले भन्दैछु त, यिनीहरूको कारणले अब विदेशी सेना यहाँ आउँछ, अनि युद्ध भूमि यो हुन्छ आज, अनि युक्रेन जस्तो, अनि माथिबाट चाहिँ रकेट लन्चर हाने बेलामा नि भाइ, अनि त्यहाँबाट रवि र बालेनले हातलाई समाउँछन् यहाँ। यो मजाक गर्ने हो, यिनीहरूको बाउको वीरता हो। त्यसले गर्दाखेरि म युवाहरूलाई के भन्छु भने नि, म के भन्छु भने विदेशमा रहने युवालाई पनि एक जीवनमा जन्म त दियो नि धरतीले, दियो नि होइन? मलाई यो धरतीको किन माया लाग्छ तपाईँलाई थाहा छ? मेरो नाति पनि यहीँ पढ्छ, मलाई बाहिर पठाउन मन लाग्दैन। मलाई झापा गएपछि नि भाइ शान्ति हुन्छु क्या म, किन भन्नु न, त्यो ठाउँमा म जन्मिँदाको साथी गाडेको छ क्या, मेरो सम्बन्ध त्यो छ क्या झापासँग नेपालसँग, अनि मलाई माया लाग्छ क्या। यिनीहरू त धरती बेचेर खाने, आमा बेचेर खाने, दिदीबहिनी बेचेर खाने, चेलीबेटीहरू बेचेर खाने हो नि यी अपराधीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूसँग विनम्र अनुरोध के गर्छु भने, आज जेनजी आन्दोलनको 3 महिना पछि यतिखेर त नि यो ठाउँमा तपाईँलाई म भनौँ, म जस्तो प्रधानमन्त्री हो भने 400 मान्छे त नि माटोमुनि हुन्थ्यो, माटोमुनि, माटोमुनि। जिन्दगीमा तपाईँहरूलाई म भनौँ, यिनीहरूलाई साँच्चै भन्यो भने यो यिनीहरू यो भ्रष्टाचारलाई चाहिँ झुन्ड्याएर यिनीहरू मरेपछि यिनीहरूको लास पोल्न दिनु हुँदैन, एउटा म्युजियममा राखेर अब आउने नेतालाई स्टडी गराउनुपर्छ कि नेपालमा भ्रष्ट गर्नेको स्थिति यो है यी भनेर चिनाउनुपर्छ, अनि मात्रै यो देश बन्छ भन्ने मान्छे चाहिँ म हुँ, अनि मात्रै कुरा बुझ्नुभयो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, आज तपाईँ हामी एक ठाउँमा आयौँ होइन, आयौँ होइन साथी हो? हेलो हेलो हेलो, ब्रदरको नाम के हो? अजय सोडारी भाइहरू एक ठाउँमा आइयो होइन, आजदेखि साथ दिने हो नि होइन? होइन, तपाईँहरूले मलाई साथ दिने हो नि? उठ्नुहोस् न, दिने कि नदिने? म तपाईँलाई एउटा कुरा भन्छु, दिने होइन? म तपाईँहरूलाई साथ दिन्छु, तपाईँहरू मलाई दिने हो नि त। तपाईँहरू मदेखि मुनि बस्नु परेन, तपाईँहरूकै मुनि म बसौँला, मलाई आपत्तिको कुरो होइन।